एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट हामीले पढाउँदैछौँ भने के चाहिँ हामीले सम्झिनु पर्यो भने सिम्पल अब्स्ट्र्याक्ट रिजनिङ टेस्ट पढाउनको लागि यसमा जान्नुपर्ने पार्टहरू। ल, अब्स्ट्र्याक्ट रिजनिङ टेस्टको लागि एउटा कन्सेप्ट तपाईँलाई म सिकाउँछु। यो एउटा पार्ट भयो, तर यहाँ धेरै कुराहरू म सिकाउँछु। के भन्नुभयो हजुरले? क्वाडमा सेक्सनले पढेको, हामीले नि पढेको टपिक पढाउनुहुन्छ नि त्यहाँ हामीलाई यो क्लासमा रिभाइज। ए ल ल, okay, don't worry, don't worry, छुटेको भन्नुभयो होला, ओके, केही छैन, सिम्पल हो गर्नु होला। यहाँ यसलाई चाहिँ ध्यान दिनुहोस्। अब्स्ट्र्याक्ट रिजनिङ टेस्टको केही कन्सेप्ट हामीले के चाहिँ जान्नु पर्यो भने सिम्पल बेसिक फन्डामेन्टल पार्ट हामीले अब्स्ट्र्याक्ट रिजनिङ टेस्टमा एकदमै जान्नुपर्ने कुरा भनेको एउटा फर्स्ट पार्टमा जान्नुपर्ने कुरा भनेको हामीले फर्स्टमा direction कुरा जान्नुपर्छ।
Please subscribe my channel.
Direction कुरा जान्नुपर्छ। डिरेक्सन के हुन्छ? आइदर के क्लकवाइज हुन्छ के एन्टी क्लकवाइज हुन्छ। डिरेक्सन भने के हुन्छ? आइदर क्लकवाइज डिरेक्सन हुन्छ के चाहिँ एन्टी क्लकवाइज डिरेक्सन हुन्छ। एउटा कन्सेप्ट जान्नु पर्यो सिम्पल। एउटा जान्नुपर्ने कुरा के डिरेक्सन के हुन्छ, के क्लकवाइज हुन्छ के चाहिँ के हुन्छ एन्टी क्लकवाइज हुन्छ। एउटा कन्सेप्ट हामीले जान्नै पर्ने कन्सेप्ट। र त्यसपछि हामीले अब सेकेन्ड कन्सेप्टमा के जान्नु पर्यो भने डिरेक्सन हुन्छ कि either clockwise anti clockwise with different angle of रोटेसनमा 45 degree घुम्ला, 45ले sorry 90ले घुम्ला, 180 घुम्ला, यसरी घुम्न सक्छ है त। अब त्यसपछि increasing and decreasing order, increasing and decreasing order and decreasing problem and एजेसको हामीले जति गऱ्यौँ भने त्यसमा हरेक टाइपको क्वेसन समावेश भएको छ र तपाईँहरूलाई चाहिँ कन्सेप्ट मात्रै आवश्यक परेको छ। जति हामीले गऱ्यौँ त्यति नै टाइपको क्वेसन गर्ने हो। त्यसैलाई दुई दुईवटा तपाईँले आफै एक्स्ट्रा थपेर प्र्याक्टिस गर्नुहोस् हुन्छ है त। कन्सेप्ट हामीले पहिला चाहिने जति टच गरायौँ। अब यसपछि कमन पार्टको बारेमा हामीले जान्ने। कमन पार्ट भनेको के हो भने क्वेसनमा कुनै फिगर कमन दिन्छ, कमनमा दिन्छ, साझा आउँछ, त्यही साझालाई एन्सर राख्छ कहिले भने कहिले के गर्छ, कमन पार्टलाई हटाउँछ, एउटा पार्ट जान्ने। अर्को के हुन्छ भने सिम्पल यति गरिसकेपछि तपाईँले अर्कोमा के चाहिँ जान्नु पर्यो भने कमन पार्टको काम जानिसकेपछि अब कहिलेकाहीँ वाटर इमेज र मिरर इमेज केस हुन्छ। वाटर इमेज र मिरर इमेज के हो त म भनिहाल्छु। Water image and mirror image, mirror image, mirror image भन्छ यहाँ, मिरर इमेज। यसमा तपाईँहरूले यो के गर्नुभएको छ, मैले यसमा यसलाई काम पाउनुहुन्न होइन, नचाहिने ठाउँमा काम गर्नुहोस्। ल, यति कन्सेप्टमा हामीले सबै फिगर डिस्कस गर्न सक्छौँ। जस्तो कि तपाईँलाई मैले के गरेँ, एउटा फिगर यहाँ आज एउटा टपिक जुन लेखेँ अहिले मैले ग्रुपिङ फिगर। अब यसमा हामीले के हेर्छौँ भने मेन कन्सेप्ट फिगरहरूको कन्सेप्ट के हो, डिरेक्सन हेर्छौँ हामीले के भइरहेछ, बढ्दो क्रम छ कि घट्दो क्रम छ त्यो हेर्छौँ हामीले एउटा केस। अर्को केस कुनै पनि कुरा कमन छ कि त्यो हेर्छौँ, कमन पार्ट हेर्छौँ भने वाटर इमेज र मिरर इमेज हेर्छौँ। यही हो। यसमा एक्स्ट्रा तपाईँ थप्ने हो भने मैले यसैमा भन्छु, त्यही पनि पोजिसन भनेर थप्दा पनि हुन्छ। पोजिसनको सिफ्टिङ भइरहेको हुन्छ कि 1 step, 2 step, 3 step होइन, 3 step, 4 step, 5 step, different पोजिसनमा के हुन्छ सिफ्टिङ भएको हुनसक्छ। यो भनेको अब्स्ट्र्याक्ट रिजनिङ टेस्टको लागि चाहिने कन्सेप्ट हो। अब यसभित्रको प्रब्लमको हाम्रो एउटा मात्रै टपिक जुन मैले यहाँ स्टार्ट गरेँ, अहिले लेखेको छु पहिला फर्स्टमा, यसको नाम हो ग्रुपिङ फिगर। अब ग्रुपिङ फिगरमा हामी ध्यान दिनुपर्ने कुरा के हो भने group the given figure into 3 classes using each figure only once भनेको एउटा फिगरलाई एकपटक मात्रै प्रयोग गर्ने, धेरै पटक प्रयोग गर्न पाइँदैन, एकपटक मात्रै प्रयोग गर्नु पर्यो, एकपटक मात्रै प्रयोग गर्ने र यिनीहरूलाई के गर्ने, ग्रुप गर्ने भनेको जति पनि फिगर छ नि त्यसमा समान विशेषता भएका आइडेन्टिकल फिचर भएका ग्रुपहरूको कलेक्सन गर्ने के हो, ग्रुपिङ फिगर हो। आइडेन्टिकल फिचर भएका ग्रुपहरूलाई के गर्नु, कलेक्सन गर्ने। जस्तो यसमा तपाईँले हेर्नुहोस् त के छ भने 1 2 3 4 5 7 8 के आइडेन्टिकल फिचर केमा छ त भनेर हेर्नु होला भने यसो मोटामोटी कहिलेकाहीँ आँखाले झ्याप्पै यो यो हुन्छ भन्ने पत्ता लाग्यो भने त्यही अप्सन हेरिदिए पुग्छ। कुरा बुझ्नु भएको छ नि, त्यही अप्सन हेरिदिए पुग्छ, केही धेरै गर्नु पर्दैन। जस्तो यसमा मैले यसो हेरेँ, यसमा तपाईँको 1 2 3 4वटा कोठा छ, चार भागमा, यसलाई चार भागमा डिभाइड गर्यो, यो पनि चार भागमा डिभाइड भएको छ, यो पनि चार भागमा डिभाइड भएको छ, चार भागमा डिभाइड हुन्छ त तपाईँको 2 5 र 6 त फिक्स नै हुने जस्तो देखियो क्लियरली। 2 5 6 हुन्छ भने 2 5 6 भएको अरू अप्सनै छैन कहीँ पनि। त्यस्तै गरेर अर्को हेर्नुहोस् यहाँ, यो हेर्नुहोस् त 4 4 7 र 8 को विशेषता के हो त हेर्नु त, 4 7 8 को विशेषता के हो? जुन फिगर छ त्यही फिगर के छ यसमा टच भएर बसिरहेछ, जुन फिगर छ त्यही फिगर यहाँ टच भइरहेछ, त्योभन्दा अलिक सानो भएर। भनेपछि त यो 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 4 7 8 4 7 8 के भयो, यो पनि मिल्यो। भनेपछि त 1 3 9 के हो त भन्दा एउटा भित्र अर्को फिगर छ, नयाँ फिगर, एउटा भित्र अर्को फिगर, एउटा भित्र अर्को फिगर, एउटा भित्र अर्को फिगर, ग्रुप मिल्यो। त्यही भएर आन्सर के भयो, अप्सन ए भयो। सेम विशेषता हुने ग्रुपहरूलाई के गर्ने, एउटै एकै ठाउँमा के गर्ने, क्याटेगोराइज गर्ने, that is called the grouping figure. अब टूबाट ओके फटाफट मिलाउनु होला। सरस्वती के भयो तपाईँलाई? ग्रुप मिलाएको के, ग्रुप मिलाएको हेर्नुहोस् न, यहाँ त मैले केही गरिनँ त, यहाँ नयाँ कुरा केही पनि गरिनँ, ग्रुप मात्रै मिलाएँ मैले। 1 2 3 4वटा एउटा फिगरलाई चार पार्टमा भाग लगाए, यो पनि चार पार्टमा भाग, यो पनि चार भागमा भाग लगाए, भनेपछि 2 5 6 को एउटा विशेषता मिल्यो। अनि अर्को हेर्नुहोस् त्यहाँ यो एउटा उस्तै फिगर नजोडियो, उस्तै फिगर सानो, उस्तै फिगर सानो, 4 7 8 को विशेषता मिल्यो भनेपछि त अर्को यो एउटा भित्र अर्को, एउटा भित्र अर्को, एउटा भित्र अर्को विशेषता मिलेर यो गरेको हो। यदि डाउट लाग्यो अझै पनि यो हेर्नुहोस् त, यो अब यहाँबाट बुझ्ने कुरा यहाँ के छ, डी is answer भन्नुभएको छ है त। चेक गरौँ त आन्सर के हो, डी is answer भन्नुभएको छ, चेक गरौँ ल। अब के होला त, group the given figure into 3 classes using each figure only once. Same case हो, यसो हेर्ने बित्तिकै मेसो आउँछ के। जस्तो कि यसमा तपाईँले ट्रायङ्गल देख्नुभयो, ट्रायङ्गल यहाँ छ, ट्रायङ्गल यहाँ छ, यहाँ छ, 1 6 र 9, ट्रायङ्गल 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 ग्रुप भयो, कहाँ छ 1 6 9, 1 6 9 भएको एउटा मात्र अप्सन रहेछ, सबै गरेर बस्नु पर्दैन। लजिक के हो त भन्दा ट्रायङ्गल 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 सबैको साइड तिनवटा साइड भएको भयो। अनि यसमा हेर्नुहोस् त बाँकी 3 4 7 6, 3 4 7 को विशेषता के छ त, 1 2 3 4, चारवटा साइड, चारवटा साइड, चारवटा साइड, यो क्वाड्रिलेटरल प्याटर्नमा पऱ्यो, चारवटा साइडको भयो। अब यसमा बाँकी रहेको पाँचवटा साइड, 1 2 3 4 पाँचवटा साइड, 1 2 3 4 पाँचवटा साइड, 1 2 3 4 5 पाँचवटा साइड, पाँचवटा साइड भएको पऱ्यो। त्यही भएर के भयो त आन्सर डी भयो। Number of side very good, pentagon भयो, यो ट्रायङ्गलको क्याटेगोरीमा पर्यो, यो क्वाड्रिलेटरलमा पर्यो चारवटा साइड, यो अर्को पेन्टागनमा पर्यो। पेन्टागन जरुरी छैन कि सबै साइड इक्वल हुन्छ, रेगुलर पोलिगन हो भने इक्वल हुन्छ, रेगुलर पेन्टागन हो भने इक्वल हुन्छ, इरेगुलर पेन्टागन हो भने इक्वल हुनु जरुरी छैन। यो पनि त पेन्टागनै हो, पाँचवटा साइड भएकोलाई पेन्टागन भन्ने। हामीले जेनरली के पढ्छौँ भने रेगुलर मात्रै पढिरहेको हुन्छौँ, दिमागमा यसलाई मात्रै पेन्टागन भन्नु मन लाग्छ। यो पनि पेन्टागनै हो, ह्याभिङ पाँचवटा, यो रेगुलर हो अनि यो इरेगुलर हो। अब यता आउनुहोस् ल, 3 नम्बरको क्वेसन के छ? म्याक्सिमम टाइम्स एक्जाममा सोधेको क्वेसनहरू सबै सेट मध्ये पनि यो क्वेसन अझै धेरै पटक सोधेको छ लोकसेवा आयोगको विभिन्न एक्जामहरूमा। ल 2 नम्बरको के मैले यत्रो भने त तपाईँलाई, 2 नम्बर के भने त हेर्नुहोस् त, 2 नम्बर के भने त्यसमा के भने दुईमा साइड हेरेँ त मैले, साइड के छ यसमा, ट्रायङ्गलको ग्रुप बनाएँ, ट्रायङ्गलमा सबैमा तिनवटा साइड छ, ट्रायङ्गलमा तिनवटा साइड छ। हेर्नुहोस् त मैले के गरेँ, ट्रायङ्गल ट्रायङ्गल ट्रायङ्गलको ग्रुप बनाएँ, 1 6 र 9 को ग्रुप, 1 र 6, 1 6 र 9 को ग्रुप भएको एउटा मात्रै क्वेसन छ भने सबै चेक गर्नु पर्दैन के, त्यही भनिदिएको ल है त। छिटो ल यो एकको छिटो गर्नुहोस् ल, स्क्रिनसट गर्नुहोस् ल।
यसको आन्सर भन्नुहोस् ल। 3 को डी, 3 को डी। यति छिटो मिलाउनुहोस्, धेरै राम्रो, धेरै राम्रो, भेरी गुड। तपाईँले फिगरमा के गर्ने हो, टाइम सेभ गर्ने हो। यो टाइम चाहिँ उता न्युमेरिकलतिर तपाईँलाई अलिकति कुनै प्रब्लमहरू अलिकति गर्नुपर्ने, त्यता लगाएर हामीले ब्यालेन्स गर्नुपर्ने। Group the given figure into three classes using each figure only once भन्छ। Group the given figures into three classes using each figure only once. प्रत्येक फिगर के लिने, एक पटक मात्र लिने भनेको छ है त। Very good. Okay, pattern figure हेर्ने भन्नुभएको छ। हेर्नुहोस् त, यसमा के रहेछ भने फेरि तपाईँले यसो हेरेर 9वटै भएर सधैँ त्यो तिनवटा हुन्छ भन्ने छैन, ग्रुप हो, कुनैमा तिनवटा कुनैमा चारवटा पनि हुनसक्छ है त। यसमा यसो एकचोटि हेर्नुहोस् त, सिम्पल यो सर्कलमा यहाँ भी सेप छ एउटा, यहाँ पनि एउटा भी सेप छ, एउटा कुरा। अर्को कुरा के छ, सर्कलभित्र टच भएर अर्को सर्कलै बस्यो, यो स्क्वायरभित्र एउटा टच भएर रेक्टेङ्गल अथवा स्क्वायरभित्र त्यही फिगर बस्यो, ट्रायङ्गलभित्र हामीसँग के बस्यो त, ट्रायङ्गल नै बस्यो। भनेपछि त सिम्पल तपाईँको यो 2 को अनि सेम बसेको 4 को र 5 को त एउटै विशेषता भेटियो नि त। 2 4 5 को सेम विशेषता भेटियो कि भेटिएन? 2 4 र 5 को सेम विशेषता भएको हामीसँग एउटा मात्रै अप्सन छ, डीमा अप्सन छ। जस्तो कि अरू पनि मिल्न पर्यो, अरू हेर्नुहोस् त मिल्छ कि मिल्दैन। 1 र 3 भने 1मा भी सेप छ, 3मा पनि त भी सेप छ, यो पनि त ठिक छ। फर्स्ट र सेकेन्ड केस ठिक छ भने थर्ड केस अटोमेटिकली ठिक त हुन्छ। अहिले मन लाग्छ भेरिफाई गर्न, हामी हेर्छौँ 6 र 7, 6 र 7, 6मा के छ भन्दा यसलाई हामी डिभाइडेड इन्टु 4 पार्ट, चारवटा भागमा डिभाइड गरेको छ। यसमा पनि के गरेको छ, 4 भागमा डिभाइड गरेको छ। That is option D correct answer. A छैन, ए किन भएन भन्नुभएको छ हेर्नुहोस् यहाँ, ए किन भएन भन्दा पहिला कुरा यदि डी नभएको भए हामी सोच्न सक्छौँ, त्योभन्दा पनि राम्रो पाइयो भने हामीले त्यो लिँदैनौँ। कुरा बुझ्नुभएको छ नि, बजार यस्तै त छ, कुरा बुझ्दै हुनुहुन्छ, ध्यान दिनुहोस् त के छ यसमा। यो ए एकचोटि हेर्नु होला, 1 2 6, 1 2 6, एकमा तपाईँले सर्कल देख्नुभयो होला, एकमा, दुईमा पनि सर्कल, छमा पनि सर्कल, सर्कल सर्कल सर्कल, ठिक छ, ओके। अनि 3 4 7, 3मा के छ, 3मा एउटा यो रेक्टेङ्गल अथवा स्क्वायर, स्क्वायर, यो 7 भयो, यो भयो। अनि एउटा शुद्ध के भयो, 5 भयो, शुद्ध यो 5 भयो, शुद्ध 5 भयो के, 5 को ग्रुप के भयो, ग्रुप भएन। तर 5 जस्ता 5 को विशेषता बोकेका सेम भित्र सेम भएका त हामीसँग अरू पनि त थिए नि त यी। त्यही भएर अहिले के भयो भने यो भन्दा बेस्ट लजिक डी भयो। यदि यो नभइदिएको भए, यो नभइदिएको हामीले हेर्ने यो नै हुन्थ्यो, कुरा बुझ्दै हुनुहुन्छ नि। त्यही भएर के गर्नुपर्छ, ध्यान दिनुपर्छ र मिल्ने मध्ये मिल्ला जस्तो भेटियो भने त्योभन्दा पनि बेस्ट अर्को छ भने हामी त्यो बेस्टलाई नै हेर्छौँ है त। त्यही भएर है त। ओके, ध्यान दिनु होला। काहीँ केही स्क्रिनसट गर्नुपर्ने केही अवस्था छ भने तपाईँले गर्दै जानु होला, गर्नुहोस् र पढ्नुहोस् ल। यता आउनुहोस्, फोरमा आउनुहोस् ल, क्वेसन नम्बर फोरमा मैले कति देखाइरहेको तपाईँले हेर्नु त, यहाँ मैले भनिरहेको छु गर्नुहोस् भनेर। ल यही फिगर अब यता यसमा ल फोको मिलाउनुहोस् ल, फोको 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 ए is answer भन्नुभएको छ। फोको आन्सरलाई ए is answer भनेपछि मैले एकचोटि त्यहाँ तपाईँको 4 6 7 4 6 9 4 6 9, ओके 4 6 9 यहाँ देखियो, करेक्ट आन्सर। ध्यान दिनुहोस्, अब यति छिटै झ्याम्मै बुझ्नुभयो, धेरै राम्रो भयो, सबैजनाले बुझ्नुपर्छ। पहिला यसो मैले हेर्छु यसमा, यसो हेर्दाखेरि के देखियो भने नि सिधा सिधा सबै कर्भ कुराहरू छ, सबै कर्भ लाइन छ, यस्तो यस्तो छ होइन, यस्तो छ, यस्तो छ, यस्तो प्याटर्नमा छ होइन। अनि यो 4मा तपाईँको 6मा र 9मा के देखियो त, लाइन देखियो, स्ट्रेट लाइन देखियो। त्यही भएर के भयो भन्दा 4 6 र 9मा, 4 6 र 9मा लाइन देखियो भने त 4 6 9 लाइन भएको सेट त हुन्छ हुन्छ।
यो 4 छ 9 छैन, यो पनि त छैन। आखिर ए र सीमा छ, के आन्सर ए हुन्छ, के आन्सर सी हुन्छ। अब जाने अप्सनबाट के छ? 1 2 5, 1 2 5। एकमा के छ? यसमा यसरी यसरी गएको छ, यो तपाईँको कन्केभ सेपमा यो लाइन गएको छ एक। दुईमा के छ? दुईमा पनि यस्तै छ, कन्केभ सेपमा लाइन गएको छ। पाँचमा के छ? पाँच कहाँ छ? यहाँ छ। पाँचमा के छ? कन्केभ सेपमा काम भएको छ, तर यो कन्केभ सेपमा एकदम रेडी छ। ग्रुप मिल्यो नि त, गजब भयो कि भएन? हो। अर्को कन्केभ कन्भेक्स, एक्ज्याक्टली राइट। यसमा 3 7 8 के छ? तिनमा के छ? यो कन्भेक्स भयो, तपाईँलाई थाहा छ त कन्केभ त्यही भएर तपाईँको भाषाले मैले भनिदिएको हो, यो कन्भेक्स सेपमा छ। छमा यो यो केमा छ? छमा के छ? छ यहाँ छ, यसरी छ होइन, यो के हेरिरहेको छु मैले। सातमा के छ? सातमा के छ? सात कहाँ छ भन्दा सात यहाँ छ, सातमा पनि के छ? कन्भेक्स छ। अनि आठमा के छ? आठमा पनि कन्भेक्स छ। कन्केभ्सको, कन्भेक्सको र लाइनको है त। त्यही भएर के गर्नुहोस्, यो ग्रुपिङ फिगर गर्दैछौँ तपाईँहरू है त, ग्रुपिङ फिगर गर्दैछौँ, सेम आइडेन्टिकल फिचरहरूलाई हामी मिलाउँदैछौँ। त्यही भएर यसमा के भयो? यसमा यो लाइन भयो 4 6 र 9 एउटा ग्रुप मिल्यो, 4 6 9, 4 6 9 भएको दुई ठाउँमा छ। त्यही भएर के भयो? दुईटा अप्सनमा पोसिबिलिटी भयो। मैले अप्सनबाट हेरेँ, 1 2 5, एकमा के छ? यसरी गयो, यसरी गयो, यो त के हो? कन्केभ हो नि। दुईमा यसरी गयो, यसरी गयो, त कन्केभ सेप हो। पाँचमा के छ? पाँच भनेको तपाईँको यहाँ छ, यसरी गयो, यसरी गयो, यो कन्केभ हो। अनि यो कन्केभ सेप, यो चाहिँ तपाईँको यो चाहिँ कन्भेक्स सेप। तिन भनेको थियो यसरी आएपछि यो कन्भेक्स भएन। यो ग्रुप गराएको। यदि भर्खर आउनुमा तपाईँको लाइन गएर छुट्यो भने पनि के भयो, यही कुराले बुझ्नु होला है त। भाइ बुझ्नु भएन अहिले अझ हेर्दा तपाईँको लागि भनिदिरहेँ मैले चाहिँ। ल ओके शिव ढकाल, हामीले क्लास सकियो भनेकै छैनौँ त, अनि बाँकी छैन त नि, जुन पढ्यौँ त्योभन्दा बाँकी त बाँकी नै छ, पढ्नै छ त। ल पाँचमा आउनुहोस्, अब मजाले बुझ्ने, बुझ्यो भन्नुभएको छ, भेरी गुड। ओके अब यता हेर्नुहोस् त, एम्बेडेड फिगर अन्तर्निहित तस्बिरमा आउँछु। अन्तर्निहित तस्बिर भनेको के हो? लुकेको चित्र हो। लुकेको चित्र हामीले कसरी चाहिँ त्यो पत्ता लगाउने भन्ने कुरा हुन्छ। यसमा हामी के गर्छौँ भने पहिला चित्र हेर्छौँ। यो जुन एक्स जुन छ, यो चित्र जुन हेरौँ एक्समा हामीले, अब यसलाई त्यहाँ अप्सनमा हाम्रो कहाँ छ त्यहीँ गएर खोज्छौँ है त। अब ओके ड्रइङ देखेर ड्री भन्नुभएको छ क्या। अब हेर्नुहोस् यहाँ यो फिगर कहाँ छ त भनेको यो फिगर हुनु पर्यो। पहिला हामीले यसमा नहुने खोज्ने, नहुने पत्ता लगाएपछि बाँकी भएको आफै हुने हुन्छ। ठ्याक्कै देखियो भने झन् गजब हुन्छ। जस्तै यसमा हेर्नुहोस् त, यसमा त यो फिगर कसरी हुन्छ र? छँदै छैन। यो देखेर भएन, यसरी आउनु पर्यो नि त, यता गएर हुँदैन नि, यता गएर यो हुँदैन, यसरी आउनु पर्यो, यसरी आएर यसरी आउनु पर्यो। यो केस यसमा छैन, यसरी आउनु यो केस छैन, यो छैन यो त हुने कुरा भएन। अब यता त यहाँ त कसरी हुन्छ र, तालमेलै मिल्दैन। यहाँ तपाईँ झुक्किने होइन, यहाँ तपाईँको हो यो लाइनै यहाँ जोडिएको छैन भने यो हुँदैन नि, फेरि आफै लाइन जोडेर। त्यही मध्ये पनि यहीँको साइज जत्रो छ पहिला त्यत्रै खोज्ने, कहिलेकाहीँ दुई ठाउँमा भयो भने यहीँको साइज जत्रै हेर्ने, छैन भने बल्ल सानो ठुलोमा जाने। अहिले यहाँ कहाँ छ हेर्नुहोस् त, यो अप्सन डीमा त यहीँ छ, यसरी जाने, यहाँ जाने, हल्का लुक छ, यी हेर्नुहोस् त, यी यहाँ छैन त नि, ठ्याक्कै भयो कि भएन? भयो, भेरी गुड। आँखै तिर्मिरा भन्छ, गजब हुन्छ, आँखा तिर्मिराउँछ, तर प्र्याक्टिस गरेपछि आँखा त्यहीँ जान्छ कि जहाँ तपाईँको क्वेसनको एक्स लुकेको छ। त्यही भएर अब मलाई भन्नुहोस् त, कहाँ जान्छ अब तपाईँको आँखा? यो क्वेसन लोकसेवा आयोगमा 3 पटकसम्म सोधेको क्वेसन हो। यो क्वेसन अब हेर्नुहोस् कहाँ छ एन्सर, कहाँ छ? डी कसरी भयो अरे? मैले त्यहाँ कसरी भयो तपाईँको आँखाले देख्नु भएन? मैले कसरी भन्ने? तिर्मिरायो भन्नुभएको छ, त्यही भएर होला। यसमा झ्याप्पै आँखा तिर्मिराउँछ, अलिकति गहिरिएर हेर्नुपर्छ। मैले के भने यसमा हेर्नुहोस् यहाँ मजाले तिर्मिराउने होइन नि, त्यहाँ यो एमा छैन, हेर्नुहोस् यो एमा कहीँ छैन। बीमा फेरि तपाईँको कहाँ बीमा मन लाग्दै भन्ने होइन नि, फेरि यो भएर यस्तो त कहाँ छ रे, यस्तो त यहाँ छैन नि त, यता यस्तो नभएपछि हुँदै भएन। यो माथि डन्डी निक्लेको छँदै छैन, एबिसी नभएपछि डी नै हो।
तर पनि अहिले त हेर्न मिल्छ नि त, कहाँ छ डीमा? हेर्नुहोस् यहाँ झ्याप्पै उही चित्र बनाएर दिने भए त मजा आइहाल्छ। अब हेर्नुहोस्, चस्मा लाउनु पर्दैन नि, अहिले मजाले हेर्नु न। ए यो झर्को छ नि, मजाले हेर्नुपर्छ कि यस्तो जान्नु पर्यो, यस्तो जान्नु पर्यो, सरी यस्तो जान्नु पर्यो। यता गयो, यता आएको छैन त, है आएको छ है, यहाँ धर्को छ है, यहाँ धर्को छ है। हेर्नुहोस् त है, कहाँ रहेछ डीमा भन्नुभएको छ नि, यहाँ छ है। ल साग खानुहोस्, ओके, खानेकुराहरू सबै खानुहोस् नमिलाएर। अब अर्को क्वेसन गरौँ। क्वेसन सिक्समा हेर्नुहोस् त, सिक्समा हेर्नुहोस् त, 2 को सी भन्नुभएको छ। ड्रइङ देखेपछि डी भन्ने पनि भएन, त्यही भएर हामी ध्यान दिनुपर्छ क्वेसनमा, लजिक। खोइ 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 आन्सर धेरैको आएको छ। Okay, thank you so much Ashish, Smriti, Ashwin, सबैजनालाई, उपेन्द्र लगायत। Thank you so much. Find out the alternative figure which contains figure X as its part, हैन? यो पार्ट कहाँ छ त त्यो फिगरमा, त्यही निकाल्न भनेको क्वेसनले, हैन त? अब हेर्नुहोस् यो कहाँ छ त, खोज्दै हिँड्नु पर्यो। यहाँ छैन, यस्तोमा कसरी हुन्छ, छँदै छैन। नझोक्किने, यो पार्ट क्वेसनले खोज्दैछ, यो पार्ट खोज्दैछ भने हामी यो पार्टलाई नि के गर्छौँ, विशेष ध्यान दिन्छौँ, यहाँ ध्यान दिनुपर्छ हामी, है त। अब यहाँ ध्यान दिन्छौँ भने के गर्नुहोस् भने तपाईँले अब बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले यो होला, यो होइन नि, यताबाट यता आएको छ, यो त यो यताबाट यो, यो र यो त फरक होला नि, यो र यो त फरक हो नि, त्यही भएर यो हुन्न नि, मान्छेलाई झोक्क्याउँछ, सबै होला जस्तो बनाइरहेको हुन्छ नि त। अब यहाँ कसैले यो हुन्छ भन्न लाग्छ, यो कहाँ हुन्छ, यो यता आएर यता आएर यता खाली ठाउँ छ, ठाउँै छैन, यो मन लाग्दै ग्याप छ, आफै भरेर त हुँदैन नि त। यो चित्र पाएन, पुरा पाउनु पर्यो। यहाँ छ, कसरी छ, कसरी छ हेर्नुहोस् आफै कहाँ छ। जस्तो कि यो चाहिएको तपाईँलाई यहाँ जाने, यहाँ, यहाँ हेर्नुहोस् यहाँ, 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 यहाँ यो पार्ट भेटियो नि, यो पार्ट भेटियो। अब यता यता जाने, अर्को पार्ट कता छ, यता छ, यहाँ, यहाँ, यहाँ छ कि छैन? ठिक छ, बुझ्नु पर्ने कुरा है। भेरी गुड, सीमै छ, यसको आन्सर सीमै भयो। अब यता आउनुहोस् सेभेनमा, सो इजी यस। हेर हेर यस्तै आउँछ फिगर, कस्तो आउँछ तपाईँको, आखिर नपढ्दा न अप्ठ्यारो भएको थियो, हिजोसम्म अप्ठ्यारो भएको थियो, तर बुझेर कन्सेप्ट लिइसकेपछि तपाईँलाई के हुँदैन, अप्ठ्यारो हुँदो रहेछ। हो त्यति बुझ्नुहोस् कि गाह्रो हुँदैन, तपाईँहरू सबै सक्नुहुन्छ। कसले गर्ने, तपाईँहरूलाई नगरे हो। हेर्नुहोस् डी हो नि, हो एकदम हो, डी नै राइट हो, भेरी गुड। ओके हेर्नुहोस् त यो डान्सिङ गरेको भन्नुभएको छ मान्छेले, होइन त? यो खुट्टा अलि बाङ्गे बाङ्गे बनाइराखेको छ, तर यस्तो मजा, यो खुट्टा अलि तलमाथि छ, केही मतलब भएन, तर हामीलाई मतलब केसँग भयो, यो स्ट्रक्चर कहाँ छ, यो स्ट्रक्चर कहाँ छ, यहाँ त छैन। हेर्नुहोस् यस्तो घरमा हुँदै हुँदैन, यहाँ कहाँ छ, होला होला जस्तो त बनाइहाल्छ, फेरि तिरमिर आउँछ नि तपाईँको आँखा, होइन? ओके, नेपाली डान्स नै हो यो, होइन? यसमा के गरेको छ, यहाँबाट यो खुट्टा हेर्नुहोस् त, यहाँबाट यस्तो यस्तो गरिदिएको छ। यो के रहेछ, Option D correct answer, option D के रहेछ, correct answer. Okay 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 okay, ल दिमाग घुम्यो अरे, कहाँ घुम्छ दिमाग? अब तपाईँ ठाउँमा आउँदै हुनुहुन्छ। अब हेर्नुहोस् यतातिर धेरै मजाले जति रमायो नि, जहाँ रमायो हामी त्यहीँ चाहिँ रमाउनुहोस् न, भनेको आनन्दले भित्रबाट लाग्नुहोस्, दिमागलाई कुनै स्ट्रेस नै हुँदैन। यता हेर्नुहोस् ल, फेरि के डी, फेरि डी हो। ओके हेर्नुहोस् त्यहाँ के छ, यहाँ छैन के अरे, यहाँ त यो पुरा नै भएन, भित्रबाट गयो हुने कुरै भएन, यहाँ नै हुने कुरै भएन, छँदै छैन। भनेपछि कहाँ छ, यहाँ छ, यहाँ कहाँ छ भन्नै पर्दैन, देख्नु भएको छ, यो त चस्मै लगाउनु पर्दैन। ओके अब यता आउनुहोस् ल, यता हेर्नुहोस् त ल। अब ल right, very good, correct, correct answer है त। ओके के छ यसमा? यो भाग यसरी जाँदैछ हैन, यसरी आउँदैछ, यो पार्ट हुँदैछ भनेपछि त यसरी माथि गयो, यो पनि तल आइरहेछ। यो त यहाँ छैन के रे, यो त यहाँ बाहिर खुट्टै बाहिर गएको छैन, यो खुट्टै बाहिर गएको छैन, यहाँ पनि खुट्टै छैन, यहाँ त छ त, यहाँ छ हेर्नुहोस् है, यो यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, छ। कहाँ रहेछ? अप्सन बीमा रहेछ है त, अप्सन बीमा। के गर्ने हामी? यसरी प्र्याक्टिस गर्ने। रमाइलो टपिक हामी गर्दैछौँ, त्यही भएर अब के गर्छौँ, फटाफट ढिलो नगरिकन अर्को टपिक आउँछ, म्याट्रिक्स भन्ने आउँछ। यसलाई मैले ओपन गर्ने। अब तपाईँले त्यहाँ स्क्रिनमा देख्नुहुन्छ। ल, अब सबै सजिलो हुन्छ, सजिलो छ। तपाईँलाई फिगर नै सबै टपिक यस्तै हुन्छ, हेर्दै जानुहोस्। फिगरबाट तपाईँलाई पाँचवटा क्वेसन आउँछ, पाँचवटा क्वेसनलाई पनि तपाईँलाई उस्तै पनि 2 मिनट लाग्छ जम्मा। तपाईँहरू यति धेरै राम्रोसँग बुझ्नुभयो भने 2 मिनट लाग्छ पाँचवटा क्वेसनलाई, तुरन्त सेभ भयो नि त। ल ल, अब यता हेर्नुहोस् है त, म्याट्रिक्स। ल म्याट्रिक्स, अब हामी गर्छौँ म्याट्रिक्सको प्रब्लम। ब्याकग्राउन्डमा कसरी साउन्ड आयो? म यो केही आवाज खासै भयो जस्तो लागेन, छैन, म यहाँ एक्लै बसिरहेको छु, साइडमा त्यस्तो डिस्टर्बेन्स यहाँ छैन के अरे। म्याट्रिक्स हो मेन चाहिँ, के हो? म्याट्रिक्स हो है त। Okay good. अब म्याट्रिक्स हो भने हामीले के गर्छौँ? म्याट्रिक्समा हामी काम गर्छौँ। म्याट्रिक्समा काम केमा हुन्छ? काम के रोमा हुन्छ, काम के कोलुममा हुन्छ। यहाँ दुईटा क्वेसन यहाँ मैले बनाउँदाखेरि मिस्टेक भएको छ, त्यहाँ ठ्याक्कै स्लाइडमा देखाउँदाखेरि उसो म मिलाइदिइसकेँ। अब हेर्नुहोस्, सिम्पल म्याट्रिक्स हो भने काम केमा हुन्छ? आइदर रोमा हुन्छ, के चाहिँ कोलुममा हुन्छ है त। ओके, अब त्यसपछि रोमा हुन्छ अथवा कोलुममा हुन्छ। हामीले के पढ्यौँ? नम्बरको म्याट्रिक्स पनि पढ्यौँ र फिगरको म्याट्रिक्स त पढ्दैछौँ, अब पढिन्छ केही समयपछि भनिन्छ कि सबै पढियो। र त्यसपछि यसमा हाम्रो नम्बर आउँछ भने यहाँ नम्बर भर्नुहोस्, हामीले पढिसक्यौँ, अल्फाबेट पनि पढिसक्यौँ यसमा राखेर। भने यो फिगर आयो भने पनि के हुन्छ? के चाहिँ काम रोमा गर्छौँ हामीले, यसरी काम गर्छौँ भने के काम केमा गर्छौँ? कोलुममा गर्छौँ, यसरी काम गर्छौँ। कतिपय बेला के हुन्छ, जसरी गरे पनि एन्सर मिल्ने खाले हुन्छ, त्यति कुरा। ल अब मलाई भन्नुहोस् त, यहाँ थोरै बुझ्नुपर्ने कुरा छ। सिम्पल, पहिला हामी क्वेसन हेर्छौँ, क्वेसनको नेचर हेर्छौँ है त। अब एक्जाममा यो क्वेसन सोधेको क्वेसन हो, अरू कम्पिटेटिभ एक्जामहरूमा सोधेको क्वेसन हो। सिम्पल, यहाँ वाट छ भनेपछि काम के रोमा हुन्छ, के काम कोलुममा हुन्छ। जस्तै यसरी हेऱ्यो भने तपाईँले के पाउनुभयो भन्नुहोस् त? यसरी हेर्नुभयो भने नि यो सर्कल त जाने, गोलो त जाने छ। अब एउटा तपाईँको यो फर्स्टको यहाँ लेख्यो, यो पनि लेख्यो, यो पनि लेख्यो भनेपछि के बुझ्नुभयो भने यो दुईटालाई के गर्यो, जोडेर थर्ड रिजल्ट बनाइरहेछ, थर्ड रिजल्ट बनाइरहेको छ। भेरी गुड, कमनलाई निकालेको छ। यही मैले तपाईँलाई भन्न खोजेको, एक्ज्याक्टली राइट। के भएको छ भने काम सी थ्रीमा भइरहेछ, सी वान र सी टू सी थ्रीमा छ एन्ड रिमुभ गरेको छ कमन पार्ट, एक्ज्याक्टली राइट। यसमा हेर्नुहोस् त, यो के भइरहेछ भने नि थोरै यो लाइनिङहरू चाहिँ एउटै हो है, यो तपाईँले बुझ्नु होला, एउटै हो, मैले बनाउँदाखेरि जस्तो भएको हो। अब यसमा के छ, कमन छ लाइन कि छैन? हेर्नुहोस् त यहाँ यो लाइन कमन छ नि त, कमन हट्दा कुन लाइन बाँकी रह्यो? यतापट्टिको यो कमन हटाइदिनुहोस् न त। कमन हट्दा के रह्यो भने जुन सर्कल छ यतापट्टिको साइड छ, यतापट्टिको साइड छ, जुन यहाँ छ, एक्ज्याक्टली राइट, भेरी गुड। अब तपाईँसँग कमन छ भने पो हट्छ र छैन भने के को हट्नु, जस्ताको के हुन्छ तस्तै हुन्छ। So correct answer is option A. Okay, Correct answer is option A. You are exactly right. Thank you so much है त, सबैजनालाई धन्यवाद। र हामी गर्छौँ अर्को क्वेसन नम्बर 2 मा। ल, तपाईँहरूले दिएको यसमा के छ, कमन कुरालाई हटायो, किन बुझ्नु भएन? मैले के चाहिँ त्यस्तो नयाँ काम गरेँ कि तपाईँले बुझ्नै नसक्ने होस्? तपाईँ सुतिरहनु भएको त छैन नि? ठ्याक्कै छक्का पन्जा 3 जस्तो त कहाँ बुझिन्छ र, जुन सोद्धा पनि बुझियोस्, हेर्दा पनि बुझियोस्, बाटोमा हिँड्दा पनि बुझियोस्। त्यही भएर तपाईँले एक्टिभ भएर लेख्नु पनि गर्नु होला नि त्यहाँ है, लेख्ने पनि गर्ने होला। ल, के गर्नुहोस्, लेख्नुहोस्, मिल्नेसम्म लेख्नुहोस्, मेहनत गर्नुहुन्छ धेरैले, केही छैन। यसमा के छ, यो र यो मिलाएको हो के, यो र यो मिला हो, यो मिला हो, के छ, यो माथि गइरहेछ, यो यताको यताको, यो त कम्बिनेसन गरेको छ नि त होइन, बुझ्यो भन्नुभएको छ है त। ओके, यसमा के गरेको हो, यो र यो कमन छ, कमन चाहिँ कमन नभएको जोड्यो मात्रै, कमन छ भने यसलाई हटाउँदा हेर्नुहोस् त, यो भयो नि त, माथि माथि नै छ, यो यो नै छ, जस्ताको तस्तै लेख्यो। अब यसमा के छ त भन्दा कमन छ भने न हटाउँछ, छैन भने के को हटाउनु, मेरो यो एन्सर हुन्छ है त। अब बुझ्नुहुन्छ है, भेरी गुड। ल ल यता मिलाउनुहोस् त, यहाँ कतिले त फास्ट फास्ट गर्ने होला है। अँ हुन्छ, कोलुनबाट हेर्दा ऊ छ, फेरि कोलुनबाट हेर्दा 2 भन्नुभएको छ नि, त्यो होइन नि, कोलुनबाट एउटा कुरा मिसिङ भएको छ कि, कोलुनबाट हेर्ने हो भने नि, कोलुनबाट हेर्ने हो भने तपाईँले के बुझ्नुहोस् भने नि, एउटा लजिक यस्तो छ नि त, कोलुनबाट तपाईँ त नझुक्किनु होला। ल यहाँ कोलुनमा के छ त, कोलुनबाट हेर्नुभयो भने के हुन्छ त, कोलुनमा हेर्नुहोस् त के रहेछ र कोलुनमा, कोलुनमा यो सरी यो हेर्ने कोलुनमा काम्रोमा हुनुभयो त केही भएन।
यस्तो छ नि। यो यस्तो हुन्छ।
यसरी हेर्ने भन्नुभयो, यसरी हेर्दाखेरि यो आयो भनेको मिनिङ त यो र यो कमन हट्यो, बाँकी रहेको आयो, कमन हट्यो।
यस्तो छ।
यसमा फेरि के गर्यो हेर्नुहोस् न, यसमा चाहिँ तपाईँको यो दुईटा कमन हटेको भए बाँकी के रहन्थ्यो त, कमन यसमा चाहिँ कमन हटायो, यसमा फेरि कमन लेख्यो, पुऱ्याउनु भयो नि। यसमा चाहिँ त्यो तरिकाले के कमन हटाउनु पर्यो, त्यो अलिकति थोरै उ भएको छ कि, टेन्सन नलिनुहोस्, मैले जे भने त्यति नै गर्नु है त। अनि त्यहाँ बनाउँदाखेरि उ भयो क्या एन्सर कीमा, अरू केही होइन। ए ए ल ल ल भाइ ल, ए ल बहिनी हुनुहुँदैछ Aarti Namrata, okay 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 okay, very good. मैले भाइ मात्रै भन्ने बानी परेको छ तपाईँहरूलाई के। अब यता हेर्नुहोस् टूमा, क्वेसन टूमा, टूको ए कसले भने, टूको ए किन भने, कसरी टूको ए हुनसक्छ? यत्रो मजाले यहाँ क्वेसन बनाएको छ, सी हुन्छ, भेरी गुड। हेर्नुहोस् न यहाँ यो यसलाई 1 र 2 बनायो, 2 भन्ने पार्ट तल लेखेछ, यो 1 भनेको त यो हो नि त, यसलाई उल्टो बनाएर यहाँ राखेको। कुनै पनि फिगर योबाट लास्टमा सेम आएको छ र, लास्टमा सेम आएको भए पो योबाट यो सेम आउँछ र ए हुन्छ र, यो त हुँदै हुँदैन, अहिले कुनै पनि हालतमा ए हुँदैन। अनि एउटा कुरा के बुझ्नुहोस् भने फिगर यता यता मपट्टि कोल्टिरहेको छ के, मपट्टि भन्ने के यतापट्टि वेस्टतिर आइरहेको छ, फिगर वेस्ट आइरहेको छ भने त यो तपाईँको इस्टतिर गएको फिगर त हुँदै हुँदैन, एन्सर त सिधै सी भइहाल्छ। कतिपय बेला यस्तो कमन लजिक लाग्छ, धेरै मजा आउँछ। Very good, very good, exactly right, everyone correct गर्नुभएको छ। होइन भने के हो, यो 2 भनेको यो 2, यो 2 भनेकोलाई यहाँ ल्याएर राखिदिएको छ, यो 2 भनेको यहाँ ल्याएर राखिदिएको छ, यो 2 यहाँ राखिदियो। अनि के गर्यो भने नि यो माथिको आधा पार्टलाई उल्ट्याएर राखिदियो, यसलाई उल्टो बनाएर राख्दाखेरि के हुन्छ, ठ्याक्कै यो पोजिसन आउँछ। तपाईँले काटेर घर फुर्सद छ भने उल्ट्याएर हेर्नु होला, ठ्याक्कै आउँछ है त। ओके ल ठिक छ, thank you so much. ल अब यता ओके, अब यसमा चाहिँ थोरै यो म्याट्रिक्समा चाहिँ यताउता मैले त्यो ठुलो बनाउँदा, साइज ठुलो बनाउँदा त्यो चित्र नै हिँडेछ के मिलाउँदाखेरि। यो थोप्लो यहाँ ठिक हुन्छ है, त्यो बुकमा मेरो ठिक ठाउँमा छ होइन, त्यहाँ बुक पनि हेर्नुहोस्। यहाँ चाहिँ यस्तो भयो, भर्खर बनाउँदा यो थोप्लो योसँग जोडिएको के है त, यहाँ है यो थोप्लो। अनि यहाँ चाहिँ एउटा थोप्लो यहाँ हो, यहाँ हो एउटा थोप्लो, ल एउटा यहाँ छ, ल अब एउटा थोप्लो यहाँ होला। अब केही छैन, कुरा मात्रै बुझ्नु काफी छ। ओके, अब हेर्नुहोस्, आरती के कहाँ गयो, कहाँ गयो? त्यस्तरी उड्ने हो र? उड्दैन, कसरी उड्छ? अब हेर्नुहोस् यहाँ सेम पार्ट, एकदम राइट एन्सर हो Dikshit, very good, correct. Manisha Shiv Dhakal के भन्नुभएको छ? भेरी गुड, डट मात्रै common answer C, exactly right, correct logic. हेर्नुहोस् त्यहाँ के गर्यो, यो सर्कल कमन छ, अहिले कमनबाट हटाएको थियो, अहिले कमन हेर्नुहोस् न, यो सर्कल कमन, यहाँ पनि सर्कल कमन, अनि यो पनि कमन छ नि, यहाँसम्म गएको यी दुइटैको कमन यहाँ राख्यो, दुइटैको कमन यहाँ राख्यो, यहाँ राख्यो। यसमा के छ त भन्दाखेरि यसरी गएको ठाउँमा यसरी गएको, यो यसरी आएको भाग, यो भाग कमन राख्यो, यो भाग कमन छ नि, यो कमन भाग राख्यो, कमन भाग एन्सर बनाइरहेको छ। Very good. त्यसो भए यहाँ कमन थोप्लो, यहाँ कमन थोप्लो, एन्सर पनि के हुनु पर्यो? थोप्लो, थोप्लो। अप्सन के छ? सी नै छ। अब हेर्नुहोस् 4 नम्बर मिलाउनुहोस् त, ल हेरौँ। 4 नम्बर एन्सर कति भन्नुभयो? 4को बी, राइट, भेरी गुड। 4को बी करेक्ट हो, 4को बी करेक्ट हो। Thank you so much. ठिक छ, ठिक छ, ठिक छ, धेरै राम्रो भयो हुन चाहिँ। अब राइट, ल कमनलाई उडाउने भन्नुभएको छ, कमनलाई उडाउने छैन भने त्यसलाई जोडेर राख्ने, त्यही हो। राइट, एक्ज्याक्टली राइट। हेर्नुहोस् त के छ क्वेसनले, के भन्छ भने यसलाई हो, कमनलाई उडाउने हो, कमन छ भने चाहिँ उडाउने होइन। यो यसरी गएको छ, यसरी आएको छ है। अब के गरेको छ त भने यसमा यसलाई चेन्ज गरेन, जस्ताको के छ तस्तै नै छ, यो के छ जस्ताको तस्तै छ यो पार्ट। अनि यसरी गएको ठाउँमा यो यहाँ आफ्नो पोजिसनबाट गयो भनेपछि त कम्बिनेसन गरेको छ। भेरी गुड हो, आन्सर टु एक्ज्याक्टली राइट। क्वाडमा पनि मैले क्वेसन राखेको थिएँ, राइट। अब हेर्नु भएको रहेछ, हेर्नुपर्छ है त, यो हो। अब यसमा के हुन्छ हेर्नुहोस् त, यसमा के हुन्छ भने यसरी गएको छ एउटा, यो यस्तो छ, अब यहाँ यस्तो छ। अब यसमा चाहिँ यसरी आइरहेको ठाउँमा नि यो ठाउँ भेटिएन, यसरी गएको त कहीँ पनि छैन, यो गर्यो यहाँ पनि गर्यो। यसरी डाउन भएको ठाउँमा, यसरी झरेको ठाउँमा के भयो भने यति मात्र, यो मात्रै भयो। भनेपछि तपाईँ के बुझ्नु पर्यो भने नि यो बाट तलको भाग लेखेन के, यो तलको भाग के छ कमन भाग लेख्ने, यो भाग लेखेन नि त। के बुझ्नुभयो, यो कमन छ नि, कमनलाई उडाइदियो, हटाइदियो। कमन छ भने हटाउँछ, होइन भने त्यसको कम्बिनेसन गरेर राखिन्छ। भनेपछि त अब मलाई मजा आउँछ तपाईँहरूलाई। कसरी गर्दा भन्दाखेरि यो जुन पार्ट जुन चाहिँ कमन छ, कमन पार्टलाई हामी के गर्दा रहेछौँ, रिमुभ गर्दा रहेछौँ। कमन पार्टलाई के गर्दा रहेछौँ, रिमुभ गर्दा रहेछौँ, हटाउँदा रहेछौँ। एक्ज्याक्टली अब हामी के गर्छौँ, अब यो पार्ट जुन छ, यो पार्ट जुन छ, यो जुन पार्ट भयो हाम्रो हो, यो बाँकी छ, यताबाट आउने पार्ट यो बाँकी छ। That is answer के भयो त, option B, correct answer B भयो। Very good. जता हेरे पनि आन्सर त्यही नै हुन्छ हो। मैले भने कतिपय बेला के हुन्छ, रोमा मात्रै मिल्छ, कतिपय बेला कोलममा मात्रै मिल्छ भने कतिपय बेला के हुन्छ, जताततै हेर्दा पनि मिल्छ। ओके राइट। अब यता आउनुहोस् त, अब यता आउनुहोस् त, यसमा 5मा हेर्नुहोस् त, 5को भन्नुहोस् त, हेर्नु न आफै मिल्छ भनेपछि हेर्नु न, हो हेर्नु, किन मैले हेर्नु, तपाईँले हेर्नु न, तपाईँले नबुझेको नबुझेको थाहा हुँदैन, मिल्छ भने हेर्नु, मैले मिल्छ हेर्नु भनेपछि हेर्नु न तपाईँले के भयो। अब हेर्नुहोस्, सिम्पल क्वेसन पढ्ने, पहिला क्वेसन पढ्ने, जता हेर्नु उता भने हेर्न मिल्छ भने हेर्ने नि। अब योमा यसरी गएको छ, यो लाइन यसरी छ, यो लाइन यसरी छ। अब तपाईँ हेर्नुहोस् त, अब यो लाइन यो कमन छैन, यो दुईटा यसरी गएको छ पनि यसरी गएको छ, कमन हटायो नि त, एन्सर भयो। अब यहाँ के गरे त, यसरी र यसरी आएछ, यसरी आएछ, रोमै अझै मजा आउँछ। यसरी आएकोमा तपाईँ के बुझ्नुभयो त भन्दाखेरि यसरी आएको यति लाइन त कमन भयो, त कमन गयो, कमन गएपछि तपाईँको यो पोजिसनबाट आउने हुनु पर्यो, यो आउनु पर्यो, यहाँ आयो। अब यहाँबाट के गर्ने त, योबाट हेर्ने, यहाँ यसरी तपाईँ झर्नु भएको छ, यति त के भयो, यति भाग यसरी झरेको भने यो त कमनमा देखिहाल्यो, यो भाग कमन भएर गयो, यो भाग के भयो, कमन भयो। अनि तपाईँको यो भाग पनि त यता गयो, यो पनि त कमन भयो, यो पनि त कमन भयो, के रह्यो त, यताबाट यति र यताबाट यति रह्यो। पाँचमा आउनुहोस्, पाँचमा आउनुहोस् त छिटो। हो, भेरी गुड। के भएको छ, यसको कम्पोनेन्टहरू बढ्दो क्रममा छ अर घट्दो क्रममा छ, either increasing order or decreasing अर्डरमा छ। जस्तो कि यहाँ एउटा कम्पोनेन्ट यहाँ दुईटा छ भने यहाँ तिनवटा छ, त्यस्तै गरी यहाँ दुईटा छ भने यहाँ तिनवटा छ, यहाँ चारवटा छ। कम्पोनेन्ट के छ, केसरी बढिरहेको छ भने केसरी घटिरहेको छ। यताबाट जे होस् भनौँ न, यताबाट यता घटेको भयो नि त, फेरि बढ्यो अथवा घट्यो केही भइरहेको छ। हेर्ने, योबाट यो के भयो, बढ्यो, भनेपछि अब पनि अर्को बढ्नै पर्यो, योबाट यो बढ्यो अर्को पनि बढ्नै पर्यो, बढ्दा के भयो त, यसरी गर्नु पर्यो। ल अप्सन के छ, ए छ। अब यसको एन्सर भन्नुहोस् त, यहाँ दुईटा गोलो सरी, अब यसको एन्सर भन्नुहोस् त, यसको एन्सर भन्ने। Right, very good. ल एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा थपिनु पर्यो सेममा। एक राइट, भेरी गुड। ओके, अब फेरि भन्नुहोस् त्यसो भए, यतापट्टि आएर, यतापट्टि आएर हुन्छ यहाँ।
त्यस्तै।
ए के भन्नुभयो तपाईँले अहिले, के भन्नुभएको छ? 5 नम्बर 7मा आइसक्यो भने त अनि तपाईँ कहाँ चाहिँ गराउनु भएको थियो बाहिर? यहाँ ए बढेको छ नि, यो घटेको छ नि, यो पातहरू हेर्नुहोस् त, यो पातको पातहरू घटिरहेछ, तिनवटाबाट दुईवटा भयो, यो एउटा यो टोटल कम्पोनेन्ट 1 2 3 मान्नु न यसलाई, दुईवटामा आयो, एउटामा आयो घट्यो, दुईवटा तिनवटा चारवटा बढ्यो, बढ्न सुरु भयो बढाउने, घट्नबाट सुरु भयो घटाउने, योबाट यो त घटे बढेको हो नि त, यो बढेको नि, अब पालो फेरि बढ्नु पर्यो, अझै बढ्दा के भयो त भन्दाखेरि यहाँबाट यसरी बढ्नु पर्यो, अप्सन ए त्यही भयो। अब यो 7मा आउनुहोस् त, 7को एन्सर के हुन्छ? 7मा हामीले मिलाउनु पर्यो। 7को चाहिँ थोरै तपाईँले यसमा एउटा त्यहाँ हेरी पनि सक्नुभयो होला, थाहा पनि पाइसक्नुभयो होला। एउटा कुरा यहाँ छ, जस्तो कि योमा एउटा कमन, यो कमन हो कि होइन, यो कमन छ नि, यो कमन हटायो नि त, यो कमन हटाएर यहाँ राखे के भयो? कमन हट्दाखेरि त हेर्नु त, एउटा यो भयो, एउटा यो भयो, कमन हटाएर यहाँ राखेको छ, कमन हटाएर यहाँ राखेको छ, हटाएको छ। अनि यो दुईटा, यो त कमन हो नि त, यो कमन हटाएपछि कति बाँकी भयो? एउटा माथिल्लो पार्ट बाँकी, एउटा तल्लो पार्ट बाँकी भयो, यहाँ छ। यसमा कमन यो हो नि त, यो दुईटा कमन हटेपछि सुन्नुहोस्, यहाँ कमन हटेपछि तपाईँको एउटा यो क्वेसन खास यो हो, यहाँ तर एउटा एरो उल्टो भएछ क्या, एउटा यहाँ छ यो हो क्वेसन हेर्छ, यो एउटा यो हो, एउटा तपाईँको योमा एउटा यो हो के, खास क्वेसन यो हो है, यो चाहिँ एरो यो म यो होइन के, यो लाइन होइन है, यो होइन, यो चाहिँ यो हो, यहाँ दुई तिनवटा ऊ आएछ क्या, यो हो। ल अब एन्सर बल्ल मिल्छ। हेर्नुहोस् यहाँ के गरेको छ, कमन हट्नु पर्यो नि त, कमन हट्नु पर्यो, बाँकी रहेको मिलाउनु पर्यो। कमन हटेर बाँकी रहेको मिलाउँदाखेरि त त्यही भएर तपाईँले बी भन्नु छ, बी त होइन, कमन हट्दा आफ्नै पोजिसनमा बस्नुपर्छ के। कमन हट्यो, यो र यो कमन हो, कमन हटेपछि के भयो त, यताको यो भ्यालु छ, उता त्यही लाइनमा यो एरो छ नि त, अनि यस्तो लाइनमा माथिको एउटा एरो यो भयो, तल पनि त एउटा एरो हुनु पर्यो नि त
कहिले आउनु पनि कहिले
है। बुकमा राइट उसमा छ, यहाँ मैले सेट गर्दाखेरि एउटा यो लाइन मिस्टेक भयो। यसरी के गर्ने, प्र्याक्टिस गर्ने म्याट्रिक्सको तपाईँहरूले है त। यसरी गर्नुहोस्, त्यसरी गरेपछि के हुन्छ, जस्तो आए पनि सक्नुहुन्छ। ल अब अर्को टपिकमा जाउँ। अब तपाईँलाई कुन टपिक मजा आउँछ यो? ल हेर्नुहोस् है,
हामी त हिँड्छौँ बरु यताउता यतातिर हिँड्छौँ, यतातिर त बजार पनि कहिलेकाहीँ त गइन्छ, त्यति साह्रो बजार।
को यो राजु ढकाल भन्ने? ल हेर्नुहोस्, अब यता हेर्नुहोस् है त। अब गफ गर्न पाए त मजा आइहाल्छ नि तिमीहरूलाई। अब यता हेर्नुहोस्, सिरिज भन्ने जुन टपिक छ, सिरिज भन्ने एकछिन वेट गर्नु, सँगै खाउँला। सिरिज भन्ने जुन टपिक छ, सिरिजमा अहिले म्याट्रिक्सको मैले गरेको छु, हेर्नुहोस् त्यहाँ मजाले। मैले के गरिदिएँ लास्ट क्वेसनमा, लास्ट क्वेसनको म्याट्रिक्स भन्नुभएको छ। लास्ट क्वेसनमा मैले के गरेँ त, कमन जुन छ नि, जस्तै यहाँ एउटा दुईटालाई यसो कमन थियो क्या दुईटा फिगरमा नि, यो कमन छ, एउटा चाहिँ यसरी आएको छ, एउटा चाहिँ यसरी गएको थियो, हेर्नुहोस् है, एउटा यसरी आएको थियो, एउटा यसरी गएको थियो के।
ताठै छन्, त्यस्तै छैनन्, बुढी भएको जस्तै छैनन्, ताठै छन् सब गर्ने।
कमनलाई हटाएर आएको छ, कमन हटेपछि यो लाइन हट्यो नि त, कमन हटेपछि कुन बाँकी भयो त भन्दा एउटा यो लाइन बाँकी भयो, यो लाइनमा एउटा एरो यता छ, यो बाँकी भयो, यही लाइनको सिधा उता पनि त एरो छ नि त बाँकी, उता गयो। यो लाइन छ, यो लाइनमा एउटा एरो, एउटा तलपट्टि एरो छ, तल भयो, एउटा के छ उता छ, त्यही भएर यो एन्सर भएको थियो है। हजुर
बुढीले कहाँ बाख्रा हेर्नु, अब बस्दिनन् तिनी धेरै
ल ल यता आउनुहोस्, ल हुनुपर्ने हो त। ल हेर्नुहोस् यहाँ
जेठानी
वानमा हेर्नुहोस् त, सिरिजको क्वेसन हामी डिस्कस गर्दैछौँ। सेम प्याटर्न हो, यसमा के छ, फिगर के हुन्छ, के बढ्दो क्रम हुन्छ फिगर, के घट्दो क्रम हुन्छ, के क्लकवाइज रोटेसन घुम्या हुन्छ, के एन्टी क्लकवाइज घुम्या हुन्छ, के वाटर इमेज केस, के मिरर इमेज केस हुन्छ, के कमन पार्ट हुन्छ, के कमन पार्ट हटाएको हुन्छ। ओके, अब यता आउनुहोस् ध्यान दिएर है त, के छ भन्ने कुरा बुझ्ने।
एक बाख्रा हेरिदिउँला तिनले।
अब यो प्लस छ नि, यो प्लस यहाँ गयो, फेरि आँखा तिर मिलाउँछ है तपाईँ, राम्रोसँग हेर्नु,
त्यही त नि, त्यही त नि। अँ, बसेर खाना, अब बसेर मिठो मिठो खाना।
यो माइनस पनि यहाँ गयो, अब ट्रायङ्गल पनि त्यही माथि गयो, अब यो सेतो स्क्वायर बक्स पनि गयो भनेपछि अब पालो के त, यो कालो थोप्लो छ नि, कालो थोप्लो कहाँ जाने, यहाँ जाने।
त्यही त नि, अब पहाडमा केही खानु हुँदैन, केही हुँदैन, त्यस्तै समस्या हुन्छ पहाडमा। यहाँ जस्तो काम हुन्छ त? हुँदैन नि त।
कालो थोप्लो यहाँ गइसकेपछि त कालो थोप्लो यहाँ जाने हो, कालो थोप्लो यहाँ गइसकेपछि त अब यो अरू सबै मिल्न पर्यो, फेरि तपाईँको अरू सबै मिल्नु पर्यो, यहाँ कालो थोप्लो हुनु पर्यो, कालो थोप्लोभन्दा माथि के हुनु पर्यो, सेतो स्क्वायर बक्स हुनु पर्यो, त्यसपछि ट्रायङ्गल हुनु पर्यो, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि यहाँ सेतो सर्कल हुनु पर्यो।
कल्पना हजुरको आयो? ल त नि, ल।
कहाँ छ ए भन्नुभएको छ, एमा त के छ, यो कालो, यो माइनस ट्रायङ्गल र माइनसै उल्टो भइसक्यो, ट्रायङ्गल र माइनस बिचमा झुक्क्याएर चेन्ज गरिदिइसके, बिचमै कालो छ नि, यो त हुँदैन, यो हुने कुरै भएन, क्वेसनै मिल्दैन।
ल त नि, ल ल। हस् हस्।
भनेपछि के भयो त, कालो थोप्लो, यो square box, triangle, minus, plus, circle, option के छ फोरमा राइट एन्सर। बुझ्नुभयो नि यहाँ 4D। Okay Upendra Ghimire, okay thank you so much सबैजनालाई। राजु ढकाललाई के भयो, तपाईँलाई भोक लागिरहेको छ बुझ्नुहुन्छ त नि? ल के भएको छ, खानामा ध्यान छ तपाईँको त्यहाँ, के खाना खाँदै हुनुहुन्छ होला, त्यहाँ ध्यान त्यता दिँदैन, पढ्ने त्यही ध्यान दिने। यता हेर्नु मैले के भन्दैछु, के छ यसमा, यो प्लस यता सिफ्ट भयो, यहाँबाट प्लस सिफ्ट भयो, अनि फेरि माइनस सिफ्ट भयो, अब फेरि ट्रायङ्गल गयो, त्यहाँ ट्रायङ्गल गयो, अब त्यसपछि पालो के त यहाँबाट जाने हो नि त, अब के जाने हो भन्दा यो सेतो स्क्वायर जाने, यो पनि गयो। अब पालो के त भन्दा हो यहाँको चित्र आउने हो, यहाँ त कालो थियो नि त, यहाँ कालो थियो हो, यो आउने हो, अब यो यता आउने हो, यो आउने भनेपछि तपाईँले के बुझ्नु पर्यो भने अब त्यो त यो आउने भनेपछि त अब यो आउने हो, यता आउने हो, यो आउने यता आउने भनेपछि त यहाँ त अहिले भएन, यो त यता आइसक्यो, यता आइसकेपछि अरू चाहिँ आफ्नै पोजिसनमा हुनु पर्यो क्या
के हुन्छ घरमा बेलुका भयो, त्यही खाना पकाउने, खाने,
है त, आफ्नै पोजिसनमा हुनु पर्यो।
कहाँ ब्ल्याक कन्सटेन्ट छ? अन्त यो नसरेर पो कन्सटेन्ट भएको त घुम्दै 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 आउने पालोमा त अब यसकै पालो आयो नि त।
प्लस अरे
पालो नआइन्जेल पो सबै कन्सटेन्ट हो, पालो आएपछि त घुम्नु परेन।
रेक्टेङ्गल
पालो नआइन्जेल पो कन्सटेन्ट हो, पालो आएपछि त यता आउनु परेन अब घुमेर। त्यही भएर के भयो त, एक एकवटा के भइरहेछ, उता गएको छ, यहाँबाट एउटा उता गयो, फेरि अर्को गयो, अर्को गर्दा गर्दै पालो आउनु, कालो छ आयो, कालो यहाँ आउनु।
हेर साथी हो, पहिला प्लस गयो यता, सेकेन्डमा प्लस गयो, त्यसपछि प्लसको पछाडि माइनस गयो, माइनसको पछाडि ट्रायङ्गल गयो, ट्रायङ्गलको पछाडि रेक्टेङ्गल गयो, अनि लास्टमा गएर रेक्टेङ्गल पछि कुन आउनु पर्यो नजिकमा?
अरू के आउनु पर्यो, आफ्नो पोजिसन बस्नु पर्यो। कालो पछि माथि सेम बसेको अप्सन के हो, डी नै हो।
गोलो आउनु पर्यो, कालो गोलो।
पर्यो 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 पर्यो। ल अब यता आउनुहोस्, ल टूमा आउनुहोस्, टूमा फ्याट्टै।
त्यसरी 5 एन्सर हुन्छ।
अब चाहिँ म दुई तिनवटा क्वेसन गराउँछु, त्यसपछि तपाईँलाई मैले खाना खाने समय पनि दिन्छु है त, खानै पर्यो।
के देलान्
त्यही भएर अभिषेक बुझ्नु नि कुरा, कन्सटेन्ट त त्यति बेलासम्म हुन्छ जब उसको आफ्नो पालो आउँदैन।
के मलाई दिन्नन्, आउन दिन्नन्,
ओके, एक्ज्याक्टली राइट। अब हेर्नुहोस् यसमा यो सिरिजमा के छ भने यो जुन यसो हेर्ने के फर्स्टको फिगर लास्टमा एक्ज्याक्टली रिपिट भएको छ भने, फर्स्टको फिगर लास्टमा एक्ज्याक्टली रिपिट भएको छ भने अब रिपिट हुने पालो सेकेन्डको फिगर, त्यो सेकेन्डको जस्तै एक्ज्याक्ट रिपिट भएको फिगर कहाँ छ हेर्नुहोस् त, अप्सन कहाँ छ, एमा छ।
भन्छ, प्यारा भन्छन्, यहाँ कहाँ मान्छे पाएन जा भनेर जान पाएन, कतिले खुसी गरेका
त्यो एन्सर के भयो, ए भयो। यसरी गर्ने।
के अरे भने जस्तो आफूले भने जस्तो हुन्छ त मेरो हुँदै हुँदैन।
ओके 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 ओके, अस्ति क्वाडमा यो गरेको भन्नुभएको छ ल। त्यसो भए के गर्नुहोस् त, यहाँ डी मात्रै। ल त्यसो भए के गर्नुहोस्, त्यसो भए के गर्नुहोस्, यता हेर्नुहोस् ल क्वेसन नम्बर 3 लाई यता। ओके रबिना, ल यता हेर्नु त के भन्ने मैले त, फर्स्टको फिगर लास्टमा सेम रिपिट भयो भने अब रिपिट हुने पालो सेकेन्डको फिगर हो। सेकेन्डको जस्तै भएको अप्सन कहाँ छ, एक्ज्याक्टली अप्सन कहाँ छ मात्रै त एमा वानमा छ, त्यही भएर एन्सर 1 करेक्ट एन्सर भयो भनेको मैले।
हुँदैन कि भएन, हुँदै हुँदैन।
यदि होइन भने ग्रुपमा हेरे नै हुन्छ, दुई दुईटाको जोडीमा हेरे नै हुन्छ, जस्तो कि जोडी जोडीमा नि काम गर्न मिल्छ के, हेर न मिलिहाल्छ। यो दुईटामा यो सेम छ, यो पनि सेम छ, यो पनि सेम छ, दुईटा सेम छ भनेपछि यो मात्रै उल्टो केस भइरहेछ, तल माथि भइरहेछ।
तँलाई जान पाएको त जान पाएदेखि त जाति जान्छेस् भन्छन्, के भन्ने हो?
त यो पनि त्यही केस भयो, यो पनि सेम छ, यो सेट पनि सेम छ, यो सेट पनि सेम छ, यो मात्रै उल्टो छ, यो मात्रै।
मान्छे उही हुन्, त्यसले सल्लाह गरेर मानिन्छ।
यो र यो सेम हो भने त यो र यो के हुनु पर्यो, सेम हुनु पर्यो, सेम हुनु पर्यो, यो बिचको उल्टिनु पर्यो भने चाहिँ यसरी गएकोमा यसरी आउनु पर्यो, जसरी हेर्दा नि हुन्छ। छिटो ल। अब हामी लगभग अन्तिम क्वेसनतिर छौँ। ल यसको यसमा थ्रीको एन्सर भन्छ, थ्रीको एन्सर कति हो, थ्रीको एन्सर कति हो? Very good. न okay Namrata right, 4 1 was very good. Shreya Gautam correct, Sudeep Pokharel, Sangam, thank you so much सबैजनालाई। हेर्नुहोस् त यसको ट्रिकै छैन, यो यन यहाँ आयो है, बटममा आयो, यो टपको सी बटममा आयो, टपको टी बटममा आयो, अब टपको भी बटममा आउनु पर्यो, बटममा भी भएको अप्सन कहाँ छ, एउटा मात्रै छ,
यो छ,
यति हो। टपको यहाँ आयो, टपको बटममा आयो, टपको बटममा स्क्रिनसट गर्ने भए गरिहाल्नुहोस् है, मैले भनिरहेको छु। टपको भी चाहिँ बटममा आयो, जुन यहाँ छ अप्सन ए टी।
भयो भयो, हुँदैन होला।
अब लास्ट क्वेसन आजको लागि, हामी लास्ट क्वेसन है त, लास्ट क्वेसन आजको।
ल ल, एकचोटि भन्छु के अरे, के मान्ने
ल
भन्छु के अरे, अब
ओके, अब यता अब
मान्न त त्यस ल त नि ल।
तपाईँलाई अप्सन चाहिँ चारवटै दिन्छ, इक्जाममा चाहिँ चारवटै दिन्छ, एबिसिडी गर्ने हो त्यो प्याटर्नमा। मैले यहाँ चाहिँ तपाईँलाई पाँचवटा राखिदिए पनि इक्जाममा चाहिँ चारवटै दिन्छ है त, चारवटा अप्सन दिन्छ। ल केही छैन। अब हामी ध्यान दिने, अब यसमा select a figure from the amongst answer figure which will continue the same series as established by the problem figure। त्यो कुरा एउटै हो, बुझिहाल्नु भएको छ। यहाँ सर्कल छ हेर्नुहोस् त, सर्कलभित्र के आयो, ट्रायङ्गल आयो, सर्कलभित्र के आयो, ट्रायङ्गल आयो,
के हो?
सर्कलभित्र ट्रायङ्गल आयो। अब फेरि यहाँ के छ, ट्रायङ्गल छ। अब ट्रायङ्गलभित्र के आयो त भन्दा अर्को फिगर रेक्टेङ्गल आयो, फेरि यहाँ रेक्टेङ्गल आयो।
के हो?
अब क्लियर के भयो त भन्दा अब आउनु के पर्यो, अब रेक्टेङ्गलभित्र आउनु पर्यो कि अब चाहिँ अब रेक्टेङ्गलभित्र आउनु पर्यो।
काम पाएको छैन त्यो बुढाले, काम पाएको छैन त्यसले।
रेक्टेङ्गलभित्र आउनु पर्यो भने त रेक्टेङ्गलभित्र त यो छ, अरू सबै छ, सबै फिगर यसरी आइरहेछन्, के बुझ्ने, नयाँ फिगर हेर्ने, रिपिटेड फिगर नलिने। भेरी गुड, नयाँ फिगर हेर्ने, किनभने यो जुनपट्टि जुन चित्रभित्र आयो नि त्योभन्दा अगाडि एकपटक पनि रिपिट भएको छैन कि ट्रायङ्गल कहीँ पनि आएको थिएन योभन्दा अगाडि, अनि यो रेक्ट्याङ्गल पनि योभन्दा अगाडि कहीँ पनि आएको थिएन। त्यही भएर यो भित्र हुने फिगर नयाँ चाहिन्छ। यो सेम भित्र सेम हुँदैन। ट्रायङ्गल आइसक्यो, सर्कल आइसक्यो भनेपछि कुन नयाँ छ त? चार नयाँ छ। त्यही भएर एन्सर के भयो? यो भयो। ल पेन्टागन है त, पेन्टागन के चाहियो? अप्सन के भयो? डी भयो, अप्सन डी भयो। अब के गर्नुहोस् तपाईँहरूले? ओके, अब के गर्नुहोस् तपाईँहरूले? खाना खानुहोस् है त, राम्रोसँग पढ्नुहोस्। एनिवे केही छैन, प्र्याक्टिस गर्नुहोस्।
मम्मी खानु किन?
भोलि हामी फेरि भेट्छौँ र बाँकीहरू टपिकहरू हामी के गर्छौँ भोलि डिस्कस गर्नेछौँ है त। ल ल देखाइसकेँ त यो।